Hello guys, welcome to my channel New Day New Vlog. Finally आज हामीले चाहिँ फिनिस कार्ड रिसिभ गरेँ होइन। लाइक the जुन हाम्रो के भन्छ आरपी कार्ड हुन्छ नि, त्यही डेट अनुसार जारी भइरहेछ। कालुले चाहिँ फेरि नेक्स्ट इयर चाहिँ रिन्यू गर्नुपर्ने हुन्छ, त्यही भन्दै हुनुहुन्थ्यो। हामीले त्यो कार्ड रिसिभ गरेँ। एक्चुली अब ब्याङ्कको लागि चाहिँ जाने भनेर भनेको छु। अनि त्यस पछाडि टाइम भयो भने चाहिँ ओरिएन्टेसनमा म जोइन गर्ने भनेर भनेको। हिजो मेरो छुट्टी थियो अनि आज पनि छुट्टी भयो। इन्फर्म चाहिँ गरेको थियो हिजोको लागि चाहिँ, आजको लागि चाहिँ म रिजाइन गर्छु भनेर भनेको छु। Let's see के हुन्छ। त्यही हो गाइस। एक्चुली हामी चाहिँ हिँड्दै, let's consider हामी टिकरीदेखि हात्तीखवा गएको जति बाटो हिँड्दै जाँदैछौँ, because हामीलाई गाडी चढ्ने कहाँ हो त्यो पनि थाहा छैन। अनि हामीलाई चाहिँ पुलिस कार्ड भन्न आयो फेरि। फिनिस कार्ड बनिसके पछाडि चाहिँ एस ब्याङ्किङमा गएर चाहिँ खाता खोलौँ भनेर, यता नर्दिया ब्याङ्कमा चाहिँ एकदम ढिला भइरहेको छ यहाँको। अनि त्यो एउटा फर्म भर्नु दिनुभएको थियो टिई अफिसमा। टिई अफिस मैले सर्ट फर्ममा भनिरहेको छु, त्यो फेरि Unemployment and Economic Development Office हो क्या होइन, फुल फर्म चाहिँ यो रहेछ होइन। अनि look at this guys art. त्यही भएर त्यहाँ चाहिँ त्यो चाहिएको भएर चाहिँ त्यहाँ सजेस्ट गर्नुभएको थियो हामीलाई, त्यहाँ सर्ट पिरियडमा बन्छ, you can visit भनेर। त्यही भएर हामी बुढाबुढी डिसाइड गरेर त्यहीँ जाँदैछौँ हिँड्दै, गुगल म्याप हेर्दै। त्यस टिकरीदेखि हात्तीखवा गएको जतिको बाटोको डिस्टेन्स छ अरे। हामी जाँदैछौँ guys. Look at this guys, यो मलाई स्याल हो जस्तो लागिरहेको छ। मैले लाइफमा फर्स्ट टाइम देखेँ है स्याल चाहिँ। कस्तो सातो गयो मेरो चाहिँ, मस्तले सातो गयो, सातो गयो मेरो चाहिँ। मैले देखेको थिइनँ, कालले देख्नुभएको रहेछ, कस्तो झस्क्यो हामी चाहिँ। त्यही हो गाइस, हामी गइहाल्छौँ। लिटरली गाइस है, त्यो स्याल चाहिँ पछाडि पछाडि आइरहेको थियो कि होइन, मेरो यस्तो सातो गयो, यस्तो सातो गयो। के गर्छ र स्यालले, हिँडौँ न कुरुकुरु भन्नु चाहिँ अहिले चाहिँ म त डराएर कस्तो भइसक्यो, स्टिल पछाडि हेरिरहेको छु कि। ओ my goodness, डर छेर आएर कि म गाह्रो छ। लास्ट टाइम कालुको साइकल किन्न आउँदाखेरि चाहिँ यो देखेको थियो कि, बट कारबाटै देखेको थिएँ नि त। अनि लुक एट this guys, यहाँदेखि चाहिँ अझ देखाउन सकेन, यति ठुलो, जता हेऱ्यो पानी पानी छ क्या। अनि आइल्यान्ड, सानो सानो आइल्यान्डहरू छ क्या, त्यहाँ पनि आइल्यान्ड छ त्यहाँ, अनि यहाँ पनि। यो पानी जस्तो नि लाग्दैन नि है, निलो छ। ल जाउँ बुढो, मेबी यहाँदेखि तल गएर चाहिँ त्यहाँ जान चाहिँ मिल्छ होला यहाँबाट चाहिँ। बट हामी एउटा कामको लागि हिँडेको।
म यहाँको लोकल बस चलाउँदा त्यस्तो
सम्झिने पानी छम्किने। काललाई चाहिँ यहाँको लोकल बस चलाउनु मन लाग्यो अरे। यतातिर चाहिँ खासै म हिँडेर चाहिँ आएको थिएन, आजै आएको। अनि यहाँ नि अर्को आइल्यान्ड रहेछ, यता नि अर्को आइल्यान्ड रहेछ, island. Look at this guys, कति सानो स्याउ छ है, कति सानो। तर यो स्याउ हो होइन, हामीले नि टिपेर खान चाहिँ मिल्छ, बट अलिकति डर लाग्छ जे कुरा पनि यहाँ आफै टिपेर खान चाहिँ, सो हामी टिपेनौँ। कति राम्रोसँग फलेको छ। लाइक ठ्याक्क त्यहाँ पनि छ, यहाँ चाहिँ रहन्छ, त्यहाँ त्यो बोटमा छ, यो बोटमा छ, जस्ट यहाँ चाहिँ रहेछ। फाइनली गाइस हामी आइपुग्यौँ बिचमा, अनि त्यहाँ चाहिँ रहेछ एस ब्याङ्की। फाइनल्ली गाइस हामी चाहिँ काम सकेर निस्किरहेछौँ। अनि इन्स्ट्यान्टली बनिहाल्यो एकाउन्ट नम्बर पनि होइन। अब जस्ट हामीलाई चाहिँ छिटो चाहिरहेको थियो अनि काम बनिहाल्यो। अब हामी यहाँदेखि फर्किँदैछौँ। त्यही हो गाइस, आज हिँड्दै हिँड्दै बिचमा यतातिर यो एरियातिर चाहिँ म आएको थिएन कि, कालु चाहिँ दादाहरूसँग आउनुभएको थियो, म चाहिँ आएको थिएन। कालु हामी रङ साइड हिँडिरहेको छौँ पार्किङमा।
ए आमा बुढा।
जस्ट फाइनली काम गर्ने जस्ट छिटो चाहिँ हुँदो रहेछ यहाँ चाहिँ। मैले घरमा लिएको जुन छ नि फ्रेन्च फ्राई हो, यस्तै डिजाइनको छ कि। अनि बुढोले यस्तै नेपालमा यस्तै किरा पाउँछ कि एउटा सेतो सेतो कार्डहरूमा, अनि त्यही सम्झेर खानुहुन्न क्या उहाँले। Thank you so much Rachana. रचनाले चाउचाउ दिएको थियो एज अ नेपाली गिफ्ट उसलाई रिसिभ गर्न जाँदाखेरि र उसलाई हामीले चाहिँ उसको रुममा छोड्न जाँदाखेरि चाहिँ होइन। Thank you so much Rachana. आज हामी फर्किँदाखेरि यो खाँदै हिँडिरहेको छौँ, आएको छौँ। अब यहाँ हामी थोरै सामान किन्छौँ, यहाँ अलिकति सस्तो पर्छ। Look at this guys, कस्तो क्युट छ है यो। यो त के पर्पजको हो I don't know, के पर्पजको लागि हो I really don't know. कता हिँडेको क्याप टोपी लाएर, निलो ज्याकेट लाएर।
यो फिनल्यान्ड भन्ने हो।
वाउ, कस्तो राम्रो, त्यहाँ कस्तो राम्रो फुलहरू छ। Wow, but it belongs to others property.
ए हो, यो हो स्याउ। यता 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 स्याउ, यता यता यता।
ओ कस्तो राम्रो स्याउ, यो चाहिँ हो स्याउ होइन, तर स्याउको पनि फरक फरक छ क्या, कोही कुनै ठुलो छ कुनै सानो छ। कस्तो नाइस गरेछ, नाइस
घरको बाहिर चाहिँ मान्छे जस्तो छ क्या ठाउँमा यहाँ।
बट हुन्छन् मान्छेहरू। हामी चाहिँ त्यहाँदेखि हिँड्दै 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 आएर जाँदाखेरि पनि हिँड्दै गयो, आउँदाखेरि हिँड्दै आयो। यस्तो खुट्टा दुखेको छ आज चाहिँ मलाई। My God, म यस्तो अहिले यस्तो एउटा पाइला तान्दा एउटा पाइला उचाल्दा राख्दा यस्तो भएको छ नि, भित्र घाउ भइसक्यो होला जस्तो लागिरहेको छ। लास्टै दुख्छ खै किन, म नेपालमा खतरा हिँड्ने मान्छे त्यस्तो दुखेको जस्तो फिल हुन्थेन, यहाँ चाहिँ लास्टै खुट्टा दुख्छ। अब यहाँ पुग्यो, यहाँदेखि चाहिँ जस्ट हाम्रो घर त भयो, हाम्रो रुम पुग्नलाई चाहिँ नियरली 30 मिनट्स जति लाग्छ होला। बट यस्तो हिँडाइले चाहिँ हामी अलि ढिलै पुग्छौँ। जान बित्तिकै आज मस्तले डिनर बनाएर खानुपर्ने हुन्छ। आज मेरो ओरिएन्टेसन क्लास छुट्यो, हिजो र आज चाहिँ छुटिरहेको छ क्लासहरू मेरो चाहिँ। त्यही हो गाइज। गाइज आज चाहिँ हामीले के काम गर्यो भन्दाखेरि मेन भनेको चाहिँ फिनिस आइडेन्टिटी कार्ड कलेक्ट गऱ्यो। आफ्टर that हामी एस प्याङ्की ब्याङ्क भिजिट गऱ्यो, त्यहाँ हिँड्दै गयो अनि बनाएर फर्क्यो होइन। अनि विथिन 1 आवरमा चाहिँ हाम्रो ब्याङ्क एकाउन्ट नम्बर, हाम्रो भन्दा पनि मेरो कालुको के त्यो पनि बन्यो होइन। त्यसपछि हिँड्दै हिँड्दै आयो अनि त्यससँग ओरिएन्टेसन सबै सबैको थियो, त्यही भएर म जोइन गरेँ होइन। अनि डाइरेक्ट घर आएँ। बिहान हामी कफी मात्रै खाएर गएको थियो लिटल भन्नुपर्दा चाहिँ। त्यही भएर चाहिँ अब आएर चाहिँ हामी खाना बनाउँदैछौँ। कालो रेस्ट गर्दै हुन्छ होला, सन्चो छैन खासै होइन। सो म बनाउनु गइराखेको छु होइन। अनि यहाँ चाहिँ दिदीले चाहिँ, रोशनी दिदीले चाहिँ यो हामीलाई चाहिँ एरेन्ज गरिदिनु भएको थियो डाइनिङ टेबल। अनि जस्ट सानो स्पेसमा चाहिँ क्युट देखिराखेको छ। अनि लाइक छन चाहिँ चेयर यहाँ चारवटा चेयर छ होइन, बट हामी दुईजना चाहिँ दुइटा इनफ छ। अनि कहिलेकाहीँ दाइ दिदीहरू आउनुभयो, कोही साथीहरू आयो भने पछाडि चाहिँ काम लाग्ने भयो होइन चारवटा टेबल। अनि म बनाउन गइराखेको छु केराउ आलुको तरकारी। एक्चुअली चाहिँ मैले चाहिँ यहाँ तरकारी रेडी गर्न सकेको छैन केराउ आलुको। एन्ड यहाँ बुढोलाई मासु, यहाँ छ राइस, सब रेडी भइसकेको छ। फाइनली गाइज खाना खाँदैछौँ। यो चाहिँ कालुको थाली, यो चाहिँ मेरो। फाइनली गाइज खाना पनि खाइसक्यो। अनि दिदीसँग छोटो मिठो पनि कुरा गरेँ होइन। अनि अब चाहिँ सुत्छौँ। अनि भोलि चाहिँ स्याटरडे, भोलि दिनभरि पानी पर्छ अरे। अनि सो भोलि मस्तले चाहिँ बिहानसम्म मजाले सुत्नुपर्ने हुन्छ। पानी परिसके पछाडि बाहिर निस्किनु मन लाग्दैन नि त होइन। अनि भोलि चाहिँ सबैजना घरमा सबैजनालाई सम्झिन्छौँ, सबैजनासँग कुरा गर्छौँ। त्यही हो गाइस, यहाँसम्म हेरिदिनु भएकोमा thank you so much guys, lots of love, good night everyone रे कि अझ फ्रम my side रे।